Good morning guys, welcome to our brand new vlog होइन। यो मेरो नयाँ ब्रान्ड न्यू भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हाम्रो साइक्लिङ जारी छ। मोहन सर पछाडि हुनुहुन्छ। अहिले चाहिँ यो हाइवे बनाउँदैछ, त्यही भएर हामी साइडबाट, बिचबाट, तलबाट सुरक्षित बाटो खोज्दै खोज्दै हिँड्दैछौँ। अहिले हामी ठ्याक्कै पूर्वाञ्चल विश्वविद्यालय प्रवेश गर्ने ठाउँ सलकपुरमा आइपुग्यौँ र अब यहाँबाट चाहिँ हामी निरन्तर खोर्साने चोकसम्म जान्छौँ र त्यहाँबाट हामी उत्तरतर्फ लाग्छौँ। हामी ठ्याक्कै अहिले विराट चोकमा तीर्थ आचार्य सरले वेलकम गर्दै हुनुहुन्छ। चिया खाउँ भन्दै हुनुहुन्छ, तर हामी चिया खाने प्लानमा चाहिँ छैनौँ। हामी ठ्याक्क गोर्खा डिपार्टमेन्टको साइडमा छौँ, होइन तीर्थ सर?
हो, अब हामी पानी खाएर सरलाई चाहिँ बिदा गर्ने कुरा छ।
ल हो, ल हाम्रो साइक्लिङ जारी छ। आज तिजको दर खाने दिन, हामी पानी खाँदै कुद्दैछौँ। चरिसक्यो। हामी चाहिँ यो खदम खोलाको डिलमा अहिले यसो थकान मार्दै काँक्रा खाँदैछौँ। यहाँ लोकल काँक्रा एकदम मजाले पाइने रहेछ। मोहन सर चाहिँ एउटा हातमा सानो काँक्रो बोक्नु भएको छ, अर्को खाँदै हुनुहुन्छ। म पनि यसरी एउटालाई सक्न सक्न लाग्यो, आधी बनाइसकेँ। अब हामी यहाँ यतापट्टि साइकल राखिरहेछौँ बाटोको छेउमा र यो बाटो फेरि हामी यो काँक्रा खाइसकेर फलो गर्छौँ। र आजको हाम्रो यात्रा चाहिँ धरान हुँदै इटहरीसम्मको हो। हामी खदम खोलाबाट पश्चिम लाग्यौँ। अब हाम्रो यात्रा याङसिला, चोक्टी, पानमारा, धरानको तिनकुने हुँदै इटहरीतर्फका लागि अगाडि बढ्यो। बाटो यस्तो छ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँभन्दा सुन्दर हुने ठाउँै छैन। पारिपट्टि कस्तो राम्रो हरियाली, जङ्गल, बाँसघारी अनि एकदम नागबेली बाटो, बाटो सरर जान्छ, सट्ट लेफ्ट मोडिन्छ, फेरि सरर जान्छ, फेरि राइट मोडिन्छ। अनि साना साना काठका घरहरू, सुन्दर बस्ती, नजिकै खोला, खोल्सा खोल्सी अनि गाईबस्तु लिएर मान्छेहरू जङ्गलतिर जाँदै गरेको दृश्य अत्यन्तै मनमोहक छ। म चाहिँ मोहन सरलाई पछ्याइरहेको छु। साथीहरूलाई देखाउनु पर्छ यो सबै। साइक्लिङ गर्दा यस्तो पनि भेटिन्छ। यो खोलामा नुहाउने हामीले कोसिस गर्दैछौँ। अब मोहन सर चाहिँ अलिक भव्य तयारी छैन भन्दै हुनुहुन्छ, तैपनि एकचोटि पौडी खेलौँ नि त भनेर अर लाग्दैछ। हामी खोलामा पस्न पनि सक्छौँ। पुरै नागबेली, उकालो ओह्रालो सबै खालको बाटो हिँड्दैछौँ। अहिले चाहिँ हामी सुपर ओह्रालो बाटोमा छौँ। मोहन सरले त ब्रेक नलाई साइकल छोडिदिन्छु, कहाँ पुग्दो रहेछ भन्दै हुनुहुन्छ। निकै अगाडि पुगिसक्नुभयो। करिब करिब साइकलको अहिलेको स्पिड हेर्ने हो भने प्रति घन्टा 50 किलोमिटरभन्दा कम छैन होला, त्यो स्पिडमा साइकल कुद्दैछ र हामी पनि यो रफ्तारलाई फलो गर्दैछौँ। यस्तो राम्रो सुन्दर गाउँ छ, यस्तो राम्रो ठाउँ छ, यति गजबको बाटो छ, अनि किन साइकल नकुदाउने? वास्तवमा मदन भण्डारी राजमार्ग चुरे पहाडको फेदबाट पूर्व पश्चिम फैलिएको छ। यो चाहिँ साँच्चै सुन्दर र साँच्चै रमाइलो रहेछ। ल हेर्नुहोस् कस्तो नागबेली छ, धान खेतहरू साइडमा देख्न पाइन्छ। सरर धान गोडिसकेको अवस्था छ। खेतका आलीमा मल हालेर हललल्ल भएर आएको दाल मासको बोटहरू छन्। मोहनजीले निकै पर छोडिसक्नुभयो मलाई, किनभने म क्यामेरा र साइकल दुइटै कुरालाई ब्यालेन्स गर्दैछु। मोहन सर चाहिँ त्यो ब्यालेन्स भन्दा पनि राइडिङ स्पिडमै हुनुहुन्छ, उहाँ सेल्फ ब्यालेन्समै हुनुहुन्छ। यहाँ उत्तरतर्फबाट गाउँतिरबाट एउटा स्कुटरले बाटो क्रस गर्दैछ। करिब करिब स्कुटरको र हाम्रो स्पिड उस्तै उस्तै होला जस्तो छ। हामी सँगसँगै छौँ भनेपछि करिब करिब 50-55को स्पिडमा स्कुटर छ, हामी पनि त्यसैलाई पछ्याइरहेका छौँ। यतापट्टि चुरे पहाडी यसरी नमतन्न सुतिरहेको छ। यही चुरे पहाडको किनारै किनार मदन भण्डारी मार्ग यसरी पूर्व पश्चिम बग्छ र हामी त्यही मार्ग पछ्याउँदै कुद्दैछौँ। यहाँ दक्षिणतिरबाट गाउँतिरबाट आएको अर्को एउटा बाटो जोडियो। अब हामी चाहिँ सिधै अगाडि बढ्दैछौँ। बुढी खोला पुलमा हामी आइपुग्यौँ। यो चाहिँ बुढी खोला चाहिँ याङसिलाकै यो पहाडबाट यसरी निस्केर आउँदो रहेछ। पोरपोरा पानी थुनियो भनेको यो माथि पहाडको फेदमा हो। 74 सालमा त्यहाँ पानी थुनिएर बुढी खोलाले धेरै क्षति गर्यो इटहरीमा, त्यही खोला हो। र हामी चाहिँ अहिले बुढी खोलादेखि पश्चिमपट्टिको सुन्दर सानो चिटिक्क परेको बजारमा आइपुग्यौँ। कस्तो राम्रो छ। अब यहाँ हामी 5 मिनट रेस्ट गर्छौँ, पानी खान्छौँ, फ्रेस हुन्छौँ अनि फेरि हाम्रो यात्रा जारी राख्छौँ। बाटो निकै उकालो छ, मोहन सर परै हुनुहुन्छ। उकालोमा निकै इनर्जी खर्च भइरहेछ। अलिक टेक्निक र बल दुइटै कुरा लाउनु परेको छ। धेर बल लागेको कारणले साइकलको प्याडल पनि बेला बेला ठ्याङ ठ्याङ गरेर आवाज आइरहेछ। तथापि हामी यो सुनसरी जिल्ला प्रवेश गऱ्यौँ र पानमाराको पूर्वी साइड यो चोक्टीको छेउमा छौँ। अहिले हामी चोक्टीको उकालो चढ्दैछौँ। हाम्रो साइक्लिङ चाहिँ जारी छ। हल्का घाम लाग्न थालेको छ, पसिना चाहिने भन्दा धेरै बग्न थालिसक्यो, तर माइन्ड फ्रेस रहेछ। जिउ थाकेको खासै महसुस भएको छैन। मोहन सर आउँदै हुनुहुन्छ, अलि पर हुनुहुन्छ।
यो हिँडाइ हाम्रो अहिले पाँचौँ वर्ष पटेर छैटौँ वर्ष लाग्यो।
केराबारी बजारमा काँक्रो किनेर ओली ओह्राएर खायौँ। कम्तीमा 10 मिनट लाएर खायौँ काँक्रो होइन। 10 मिनट त्यहाँ बसियो, ठाउँ ठाउँमा फोटो खिच्दै, रोक्दै, हेर्दै, जङ्गलमा पनि यसो आराम गर्दै आएको। तपाईँलाई फोन गरेको कति मिनटमा?
हामीले पानमारा छोड्नै लाग्यौँ। पानमाराको हामी पश्चिमपट्टि साइकल लिएर निस्किँदैछौँ। यी यसरी यहाँका स्थानीय दाजुभाइहरू जङ्गल गएर गाईबस्तुलाई घाँस लिएर आउँदै हुनुहुन्छ। अब यो पानमारामा मालपोत र नापी कार्यालय पनि सरेको छ, अथवा इलाका मालपोत कार्यालय र इलाका नापी कार्यालय सरेको भन्ने सुन्नमा आएको छ। सायद यही बिल्डिङ होला हो, राष्ट्रिय झन्डा देखिरहेको भवन।
यही चोकबाट उत्तरपट्टि गएपछि चाहिँ मालपोत कार्यालय पुगिन्छ क्यार। हामीले अब पानमारालाई छोड्नै लाग्दैछौँ। पानमाराको पश्चिमपट्टि आइपुग्यौँ। यहाँ एउटा खोला छ, सायद यो सेउती खोला। यो खोला तरेपछि हामी धरानतर्फ लाग्छौँ। हुन त यो पनि धरानै हो अथवा पुरानो साबिक धरानतर्फ लाग्छौँ। अनि थोरै बस्तीहरू पार गरेपछि हामी तिनकुने पुग्छौँ र त्यहाँबाट जङ्गलको बाटो हामी फेरि इटहरीतर्फ मोडिने योजनामा छौँ। यस्तो हरियाली फाँटहरू छ, धान लह लह आएको छ, उतापट्टि जङ्गल छ, यता चाहिँ बाटो सुन्दर छ। धेरै मान्छेहरूले पानमारा पानमारा भन्ने गरेको सुनिन्थ्यो, तर पानमारा होइन रहेछ, पानबारी रहेछ। यहाँ गेटमा पनि लेखिएको छ, पानबारी भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर। हामीले पानबारी क्रस गऱ्यौँ र अब लाग्यौँ यो चारकोसे जङ्गलको किनारै किनार धरानको तिनकुने पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसतर्फ।
ओके गाइज, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो राइड चलिरहेछ, यात्रा जारी छ, हामी कहिले थाक्दै थाक्दैनौँ। तर अब यो भ्लगलाई चाहिँ अन्त्य गर्ने बेला भएको छ। आजको यो भ्लगमा हामी सँगसँगै रहिदिनु भएकोमा तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी भ्लगमा फेरि नयाँ कन्टेन्ट, नयाँ रुट र नयाँ परिवेशका साथ भेट हुनेछ भन्दै आजको यो भ्लगबाट हामी पनि बिदा चाहन्छौँ। ओके, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, have a nice day.
You said that you've been searching, silencing your mind. Trying to be patient, but running out of time.